कात्यायन च महामाया भवानी भुवनेश्वरी ब्रह्मा विष्णु शिवराध्य प्रसिद्ध जगदम्बिके। नमस्ते, म जनम भट्टराई। आज गुप्त नवरात्रिको छैटौं दिन भगवती परम्बा भगवती माताको प्राधानिकम रहस्यममा देवी भगवतीले कसरी लक्ष्मीनारायण शिवशक्ति ब्रह्म सावित्री उत्पन्न गरेको सृष्टि यो अध्यायमा म पढ्छु। जय मा भवानी, जय माता दी। सप्तशतीको तिनै रहस्यको मूल ऋषि नारायण हुन्। अनुष्टुप छन्द महाकाली महालक्ष्मी महासरस्वती देवता हुन्। शास्त्रोक्त फलको प्राप्ति लिएर यसको विनियोग गरिन्छ। यहाँ जुनैमा पनि भगवतीको जुनसुकै अध्यायमा किन महाकाली महालक्ष्मी महासरस्वती भनिएको छ भने अघि मणिद्वीप निवासिनी भगवती भूमण्डलमा प्रकट हुँदाखेरि पहिलो अवतार महाकाली, मूल रूप महालक्ष्मी महासरस्वती चाहिँ जति पनि शक्तिपीठ छन् ती सबैको शक्ति स्वरूप चाहिँ उनै परम्बा भगवती माता भएकोले चाहिँ महाकाली महालक्ष्मी महासरस्वती भनिएको हो। र अब यहाँ राजाले भन्नुभयो, भगवान तपाईँले चण्डिकाको अवतारको कथा भन्नुभयो। ब्रह्माण्ड अवश्य नै अवतारको प्रधान अथवा मूल प्रकृतिको निरूपण गरिदिनुहोस्। हे द्विजश्रेष्ठ, म तिम्रो चरणमा छु। मलाई देवीको जुन स्वरूपको जुन विधिबाट चाहिँ आराधना गरिन्छ त्यो सबै मलाई यथार्थ प्रष्ट रूपमा बुझाइदिनुहोस् भनेर चाहिँ देवी श्री दुर्गा सप्तशतीको प्राधानिकम रहस्यमा भगवतीको कथाबारेबाट चाहिँ राजाले ऋषिलाई सोधे। अनि ऋषिले भन्नुभयो, इदं रहस्यं परं नखेयं प्रचक्षते भक्तो गसीति न किञ्चित भवच्यं नराधिप सर्वस्याद महालक्ष्मी स्त्री गुणा परमेश्वरी लक्ष्य लक्ष्य स्वरूपास्य व्याप्य कृष्णं व्यवस्थिता। राजन, ये परम गोपनीय रहस्य हो। यो रहस्य कसैलाई पनि भन्नु हुँदैन, किन्तु तिमी मेरो भक्त हौ, त्यसैले म तिमीलाई मसँग भएको नदिने वस्तु केही पनि छैन। त्रिगुणमयी परमेश्वरी महालक्ष्मी सबको आदि कारण हो। यो उति देवी नै दृश्य र अदृश्य रूपबाट सम्पूर्ण विश्वको व्याप्त गरेर स्थित छिन्। तर यहाँ प्राधानिकम रहस्यमा चाहिँ जुन मूल प्रकृति भनेर भनिएको छ तिनी महालक्ष्मी भनियो। तर श्रीमद् देवी भागवत महापुराणमा अघि पृथ्वी प्रलय हुनु भइसकेपछि भगवती आदि परशक्ति परब्रह्म स्वरूपिणीले चाहिँ प्रकट भएको भुवनेश्वरी भनेर भनिएको छ। राजन, ती देवीले आफ्नो चार हातमा मातुलुङ्ग बिजौराको फल भनेको के हो कमेन्टमा गरिदिनु होला। गदा, खेटा, ढाल, एम, पानपात्र र मस्तकमा नागलिङ र योनि यही सबै वस्तु धारण गरेकी छिन्। तपाई भए सुवर्णको समान उनको कान्ति छ, सुवर्णको समान उनको आभूषण छ। तिनले आफ्नो तेजबाट यो शून्य जगतलाई परिपूर्ण गरिदिनु भएको छ। परमेश्वरी महालक्ष्मीले यो सम्पूर्ण जगतको लागि शून्य देखेर आफूले केवल तमोगुण रूप उपाधिको द्वारा एउटा अर्को उत्कृष्ट रूप धारण गर्नुभयो। ती भगवती आदि पराशक्ति मूल प्रकृतिले त्यो रूप कस्तो थियो अरे भने त्यो रूप एउटा नारीको रूपमा प्रकट भयो, जसको शरीरको कान्ति काजलको समान कालो कालो रङको थियो। तिनको श्रेष्ठ मुख र दाँत सुशोभित थियो, न आँखा ठुल्ठुला थिए, कम्मर पातला थियो। उसको चार भुजा थियो। चार भुजामा ढाल तरबार प्यालेर कटक राक्षसको काटेको मस्तक धारण गरेर सुशोभित भएकी थिइन्। तिनको वक्षस्थलमा कबन्ध धड तथा मस्तकमा नरमुण्डको माला धारण गर्नुभएको थियो। ती देवीले यस्ता प्रकारले प्रकट भएकी स्त्रीमा श्रेष्ठ सर्वश्रेष्ठ भगवती तामसी देवीले महालक्ष्मीसित अथवा भुवनेश्वरीसँग भन्नुभयो, माताजी आप तिमीलाई नमस्कार छ, तपाईँलाई नमस्कार छ, मेरो नाम र कर्म बताइदिनुहोस्।
तब भगवती माता मूल प्रकृतिले स्त्रीमा श्रेष्ठ ती तामसी देवीलाई भन्नुभयो देवी तामसी देवीलाई भन्नुभयो, म तिमीलाई नाम प्रदान गर्छु। तिम्रो जुन नाम र कर्म हो त्यो पनि म बताउँछु, सुन। तिम्रो नाम महाकाली, महामारी, क्षुधा तृषा, निन्द्रा तृष्णा, एकवीर काल रात्रि दुरत्यया, यो तिम्रो नाम हो जो कर्मको द्वारा लोकमा चरितार्थ हुन्छ। यो नामद्वारा तिम्रो पूजा गर्नाले र तिम्रो पाठ गर्नाले ती सबै भक्तजनले सुख पाउँछन्। राजन, महाकालीलाई यसो भनेपछि मूल प्रकृति भुवनेश्वरले अत्यन्त शुद्ध र सत्वगुणको द्वारा अर्को रूप धारण गर्नुभयो जो चन्द्रमाको समान गौरवर्ण थियो। ती श्रेष्ठ नारी आफ्ना हातमा अक्षमाला, अङ्कुश, वीणा र पुस्तक धारण गर्नुभएको थियो। महालक्ष्मीले तिनलाई नाम प्रदान गर्नुभयो महाविदा भान महावाणी भारती वाक सरस्वती आर्य ब्राह्मी कामधेनु वेदगर्भ चदीश्वरी बुद्धिकी स्वामिनी, यो तिम्रो नाम हुन्छ। तदन्तर महालक्ष्मी मूल प्रकृतिले महाकाली र महासरस्वतीसँग भन्नुभयो, देवी हो, तिमीहरू दुवैजनाले आफ्नो गुण र योग्य स्त्री पुरुषको जोडी उत्पन्न गर भनेर चाहिँ मूल प्रकृतिले त्यसो भन्दाखेरि ती दुईटै देवीलाई यो भनेर मूल प्रकृतिले पहिले स्वयं नै आफूले आफ्नो शरीरबाट स्त्री र पुरुषको जोडा उत्पन्न गर्नुभयो। ती दुईटा जोडी हिरण्यगर्भ निर्मल ज्ञानबाट सम्पन्न सुन्दर तथा कमलको आसनमा विराजमान थिए। त्यसमा एउटा स्त्रीको रूप थियो र दोस्रो अर्को पुरुषको रूप थियो। तत्पश्चात माता मूल प्रकृतिले पुरुषको नाम चाहिँ ब्रह्मान विदे विरिञ्ची तथा धात यो नामले सम्बोधित गर्नुभयो। स्त्रीको नाम चाहिँ पद्मा, कमला, लक्ष्मी इत्यादि नामले पुकारिदिनु भयो। त्यस पश्चात महाकाली र महासरस्वतीले पनि एक एक जोडा उत्पन्न गर्नुभयो। तिनको पनि रूप र नाम बताउँछु, सुन। महाकालीले कण्ठमा नील चिन्हबाट युक्त भएको लाल भुजा, श्वेत शरीर, मस्तक पर चन्द्रमाका मुकुट धारण गर्ने पुरुषको तथा गोरे रङको स्त्रीको जन्म दिनुभयो। त्यो पुरुषको नाम रुद्र शङ्कर स्थानुको कपर्दी र त्रिलोचन भयो। यो भवमा प्रसिद्ध भयो नामबाट। अनि स्त्रीको नाम त्रयविदा कामधेनु भाषा अक्षरस्वरा यो नाम भयो। राजन, महासरस्वतीले पनि गोरे रङको स्त्रीलाई जन्म दिनुभयो र श्याम रङको पुरुषलाई प्रकट गर्नुभयो। तिनको नाम पनि म बताउँछु, सुन। तिनमा पुरुषको नाम विष्णु, कृष्ण, ऋषिकेश, वासुदेव, जनार्दन भयो र स्त्रीको नाम उमा, गौरी, सती, चण्डी, सुन्दरी, शुभगा र शिवा यो नामले भवमा प्रसिद्ध भए। यस्ता प्रकारले तिनै युवतीहरू तत्काल पुरुष रूपका प्राप्त भए भनेर चाहिँ भनिएको छ। यहाँ फेरि तिनै युवती भनेको चाहिँ महाकाली, महालक्ष्मी, महासरस्वती जुन त्यहाँ हुनुहुन्थ्यो ती उहाँहरू चाहिँ पुरुष रूपमा प्राप्त हुनुभयो अरे भनिएको छ। अनि कसरी हुनुभएछ भने त्यो बातको यो बातलाई ज्ञान नेत्रवाला भएको मनुष्यले मात्रै सम्झन्छन्, अरू अज्ञानीजनले यो रहस्यको जान्न सक्दैनन् भनेर चाहिँ भनिएको छ। अब यसमा चाहिँ कथा दिएको छैन त अब यो रहस्य चाहिँ ज्ञान जान्नेले मात्रै सम्झिन्छन् भनेर भनिएको छ। श्रीमद् देवी भागवत महापुराणमा चाहिँ ब्रह्मा, विष्णु, महेश्वरले जब मणिद्वीपमा जानुभएको थियो तब 12,000 वर्षसम्म चाहिँ नारी स्त्रीको स्वरूपमा बस्नुभएको थियो अरे। अब मेरो अनुमानले चाहिँ है तिनै महाकाली, महालक्ष्मी, महासरस्वती हुनुहुँदो रहेछ। त यहाँ चाहिँ खुलाएको चाहिँ छैन, अज्ञानीजनले यो रहस्यलाई जान्दैन भनेको छ। राजन, महालक्ष्मी मूल प्रकृतिले त्रय विद्या रूपा सरस्वतीको ब्रह्मालाई दिनुभयो, पत्नीको रूपमा समर्पित गरिदिनु भयो। रुद्रको वरदायिनी गौरी अर्पण गरिदिनु भयो र वासुदेवलाई लक्ष्मी अर्पण गर्नुभयो। यस्ता प्रकारले सरस्वतीको साथ संयुक्त भएर ब्रह्माजीले ब्रह्माण्ड उत्पन्न गर्नुभयो। परम्पराक्रमे भगवान रुद्रले गौरीको साथ मिलेर उसको भेदन गर्नुभयो। राजन, त्यस ब्रह्माण्डमा प्रधान महत तथा अधिकारीसम्म पञ्च महाभूतात्मक समस्त स्थावर जङ्गम रूप जगतको उत्पत्ति भयो। त्यस पछाडि लक्ष्मीले भगवान विष्णुको साथ यस चराचर जगतलाई पालन पोषण गर्नुभयो र प्रलयकालमा गौरीको साथमा महेश्वरले यो सम्पूर्ण जगतलाई संहार गर्नुभयो।
महाराज महालक्ष्मी नै सरस्वतीमय त सब सत्वकी अधीश्वरी हुन् भनेर भनिएको छ। प्राधानिकम रहस्यममा महालक्ष्मी भनेकी जुन सिंहमा सवार भएर, तर सिंह चाहिँ महाराज हिमवानले हिमालय पर्वतलाई दिएको हो। अघि देवी प्रकट हुँदाखेरि चाहिँ 18 भुजावाली भएर कमल आसनारूढा हुन्, कमलको आसनमा बस्नुहुन्छ। तिनै परमेश्वरी निराकार र साकार रूपमा रहेर नाना प्रकारको नाम धारण गर्नुहुन्छ। सगुन वा त सत्य ज्ञान चित्त महामाया आदि नामान्तरबाट यो महालक्ष्मीको निरूपण गर्नुपर्छ। केवल एक नाम मात्र महालक्ष्मी मात्रले अथवा अन्य प्रत्यक्ष आदि प्रमाणले उनको वर्णन हुन सक्दैन भनेर चाहिँ यहाँ ऋषिले भनिदिनु भएको छ प्राधान्यकम रहस्यममा चाहिँ। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमोस्तुते। जस्तो हामीले भगवतीको पूजा गर्दाखेरि बिचमा वैकृतिकम रहस्यमा के भनिएको छ भने बीचमा महालक्ष्मी चतुर्भुजा महालक्ष्मी पूजियो भने दाहिनेपट्टि चतुर्भुजा महाकाली पुज्नुपर्छ, बायाँपट्टिमा चतुर्भुजा महासरस्वती पुज्नुपर्छ र महाकालीको अगाडि शङ्कर र सरस्वतीलाई पुज्नुपर्छ अनि महासरस्वतीको अगाडि विष्णु र गौरीलाई पुज्नुपर्छ र बीचमा भएकी महालक्ष्मीको अगाडि ब्रह्मा र लक्ष्मीलाई पुज्नुपर्छ भनेर भनिएको छ वैकृतिकम रहस्यमा। अब फेरि महाकाली चतुर्भुजा महाकालीलाई बीचमा राख्दाखेरि दाहिनेपट्टि चतुर्भुजा महालक्ष्मी र बायाँपट्टि चतुर्भुजा महासरस्वती राख्नुपर्छ। बीचमा चतुर्भुजा महाकाली राख्दा बीचको अगाडि शङ्कर र सरस्वतीलाई पुज्नुपर्छ र दाहिनेपट्टि चतुर्भुजा महालक्ष्मीको अगाडि ब्रह्मा र लक्ष्मीलाई पुज्नुपर्छ। फेरि बायाँपट्टि चतुर्भुजा महासरस्वतीकोमा विष्णु र गौरीलाई पुज्नुपर्छ। देवीको युग युगान्तरमा कल्प कल्पान्तरमा चाहे जुनसुकै युग होस्, कालचक्र जति नै ठुलो होस्, उनै हिमगिरी पर्वत निवासिनी भगवती माता परब्रह्म स्वरूपिणी भगवतीका चरण कमलमा यो कथा भन्दा सुन्दा र देवीको पाठ गर्दा र स्तुति जप गर्दा काहीँ भुल भए उनै भगवती मातामा समर्पण यो कथा समर्पण गर्दा र यो कथा भन्ने सुन्ने सुनाउने र देवीको महिमा भएको पुस्तक राख्ने, घरमा पुजेर राख्ने सम्पूर्ण भक्तको मनोवाञ्छित पूर्ण गरून् माता भवानीले भन्दै यो कथा यहीँ समापन गर्छु। जय माता दी, जय मा भवानी। ओम या देवी सर्वभूतेषु मा विष्णुमायति सविता नमस्तस्यै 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 नमो नमः। यो गुप्त नवरात्रिमा भगवतीलाई जुन स्वरूपमा पहिलो प्रथम दिन जुन नैवेद्यले अर्पण गरेको छ नवै दिनसम्म अर्पण गर्नुपर्छ, त्यही नैवेद्य नै अर्पण गरिराख्नुपर्छ। र देवी भगवतीलाई रातो पुष्प, रातो टिका, रातै चुरा, रातै टिकी, रातै बिन्दी, रातै फुल र आलङ ध्वजा। आलङ ध्वजा भनेको चाहिँ हे भगवती तिमीलाई आलङ ध्वजा भनेर समर्पण गर्नुपर्छ। आलङ ध्वजा भनेको रातो सेतो पहेँलो ध्वजालाई आलङ ध्वजा भनिन्छ। दुध चढाउनुपर्छ, पञ्चामृत चढाउनुपर्छ र देवीलाई दारिम, बेली पुष्प, कल्पवृक्षको पात, भरपिपलको पात र चमेली, चम्पा, केतकी सबै देवी भगवती मातामा अर्पण गर्नुपर्छ। र यो गुप्त नवरात्रिमा देवीको कुनै पनि मन्त्र सिद्धि होस् भनेर जप गर्नु हुँदैन। देवीलाई पाठ गरेर मन्त्र 108 कि 1008 मन्त्र जपेर देवीलाई सुनाउने हो। यो मन्त्र सिद्धि होस् भनेर देवीलाई त्यसरी बाचा बधाएर भगवती कालिका महाकाली महामाया परमेश्वरीलाई यो मन्त्र सिद्धि होस् भनेर भन्यो भने त्यो अपुरो हुन्छ। भगवतीमा सबै आफूले गरेको क्रिया कर्म काण्ड सबै माता भवानी भगवती परमेश्वरीमा समर्पण गरेर सबै आदि पराशक्तिलाई समर्पण गरेर हे माता हे भवानी भनेर उनको आराधना र भक्ति गर्ने मात्रै हो, अनि मात्रै मन्त्र सिद्धि हुन्छन्। अरू बेला मन्त्र सिद्धि गरेको भन्दा यो गुप्त नवरात्रिमा मन्त्र जपेको चाहिँ देवीले आफसे आफ सिद्धि गरिदिनुहुन्छ। भगवतीलाई सिद्धि गरिदिनु हे भगवती भनेर चाहिँ भनिराख्नु पर्दैन।
क्षमस्व परमेश्वरी। र पाठ सकिएपछि, मन्त्र जाप सकिएपछि आदिशक्ति हे परमेश्वरी, मैले मेरोद्वारा रात दिन सहस्र अपराध भइरहन्छन्, यो मेरो दास हो यो भनेर मेरो ती सबै अपराधलाई तिमीले कृपापूर्वक क्षमा गरिदिनुहोस्। हे परमेश्वरी, म आह्वान गर्न जान्दिन, विसर्जन गर्न पनि जान्दिन, पूजा गर्नेको ढङ्ग पनि छैन, क्षमा गरिदिनुहोस्। हे देवी सुरेश्वरी, मैले जो मन्त्रहीन, क्रियाहीन र भक्तिहीन पूजा गरिरहेको छु त्यो सबै तिम्रो कृपा प्रसादले पूर्ण होस्। सैकडौँ अपराध गरेर पनि तिम्रो शरणमा आएर जगदम्बा जगदम्बा भनेर पुकार्छन्। पुकार्दाखेरि त्यो गति प्राप्त हुन्छ जो ब्रह्मादि देवतालाई पनि सुलभ छैन। हे जगदम्बिके, म अपराधी हुँ, किन्तु तिम्रो शरणमा आएको छु। यो समय तिम्रो दयाको पात्र हुँ। त्यो तिमीले जैसा जुन अवस्थामा जुन जे गर्नुहुन्छ त्यही गरिदिनुहोस्। तिम्रो भक्तिमा समर्पण भइरहेको छु। हे देवी, हे परमेश्वरी, हे सुरेश्वरी, अज्ञानले भुलले बुद्धिभ्रान्त भएर मैले जो न्यूनता अधिकता र गरिदिएको छु त्यो सबै क्षमा गरिदिनुहोस् र तिमी प्रसन्न भइदिनुहोस्। हे सच्चिदानन्द स्वरूपिणी परमेश्वरी जगन्माता कामेश्वरी, तिम्रो कृपया तिम्रो प्रेमपूर्वक मेरो यो पूजा स्वीकार गरेर मसँग प्रसन्न भइदिनुहोस्। हे देवी, हे सुरेश्वरी, तिमीले गोपनीय सेवी गोपनीय वस्तुको रक्षा गरिदिने मेरो निवेदन स्वीकार गरेर मेरो जपलाई, तपलाई, भक्तिलाई, भावलाई, पूजापाठलाई ग्रहण गरिदिनुहोस्। तिम्रो कृपा प्रसादले मेरो सबै सिद्धि प्राप्त होस्। हे सुरेश्वरी श्री दुर्गा अर्पणमस्तु भनेर चाहिँ देवीलाई स्तुति यो क्षमस्व परमेश्वरी भन्नुपर्छ। जय भवानी।